परमप्रभुलाई हृदयदेखि धन्यवाद दिनेछौँ। परमप्रभुले फेरि पनि हामीलाई यो दिन दिनुभएको छ। सबैजना एकै साथ झुकेर उहाँको आराधना गर्ने। हामी यो समय खुसी र आनन्द साथ हाम्रो जीवित परमेश्वरको आराधना गर्नेछौँ। तयार हुनुहुन्छ? हालेलुया। जय हालेलुया, जय हालेलुया, हालेलुया, जय हालेलुया, आनन्द जय हालेलुया, जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाउन जाउँ सियोनसम्म, जाउँ है सियोनसम्म, ल जाउँ है सियोनसम्म, जाउँ येशू हालेलुया। येशूको नगरमा हो जय हालेलुया, जय हालेलुया, जय। मेरा प्रभु मेरो येशू हो। प्रभु तपाईँको आराधना गर्दछु, तपाईँको प्रशंसा गर्दछु प्रभु। तपाईँ नै परमेश्वर हुनुहुन्छ, मृत्युलाई जित्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ, मृत्युलाई जित्नुहुने प्रभु तपाईँ नै हुनुहुन्छ, जीवित स्वर्गमा उचालिनुहुने प्रभु तपाईँ नै हुनुहुन्छ। मैले आशा पाएको छु, मैले जीवन पाएको छु। ओ धन्यवाद परमेश्वर, हे परमप्रभु परमेश्वर, परमप्रभु परमेश्वर, हजुरको नाउँलाई हामी धन्यको भन्दछौँ। पवित्र पवित्र परमेश्वर, तपाईँले मेरो पापलाई धुनुभयो, तपाईँ परमेश्वर मेरो पापलाई लिनुभयो प्रभु। परमप्रभु परमेश्वर, हामीलाई तपाईँ जस्तै बनाउनुहोस्। हाम्रा सबै पापहरू, हाम्रा पुराना जीवनहरू हामीले छोडेर आएका छौँ परमेश्वर। हामीलाई मृत्युमा पुर्याउने ती सबै जीवनहरूलाई हामीले त्यागेका छौँ। हजुरले दिनुभएको नयाँ जीवनलाई आज हामीले स्वीकार गरेका छौँ, धारण गरेका छौँ परमेश्वर। हामी अब पुराना जीवन हामी जिउँदैनौँ, जीवनहरूलाई हामी अँगाल्दैनौँ परमेश्वर। तपाईँले दिनुभएको जीवनलाई हामी अँगाल्दछौँ। तपाईँले दिनुभएको जीवनमा शान्ति छ, आनन्द छ परमेश्वर। हामी एकछिन मनन गरौँ। हामीले आराधना गरेको परमेश्वर हामीलाई औधी प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले जसको आराधना गरिरहेका छौँ, हाम्रो पापको लागि बलिदान हुनुहुने परमेश्वर हुनुहुन्छ। हाम्रा निम्ति सबै कुराहरू सहने परमेश्वर हुनुहुन्छ। उहाँले अपमान सहनुभयो, गिल्ला सहनुभयो, थोकाइ सहनुभयो, सबै सहेर आज हामीलाई उहाँले अनन्त जीवन दिनुभएको छ। उहाँ मात्र परमेश्वर हुनुहुन्छ। उहाँले मात्र आज तपाईँ हामीलाई जीवन दिनुहुन्छ। हालेलुया। तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले। हामी हृदयदेखि नै गाउनेछौँ। मेरो जीवन ढाक्नु तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँको मुहार ममाथि चम्काउनु, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नु। तपाईँ हामीलाई आफ्नो हत्केलामा खोपेर राख्नुहुने उहाँ मात्रै हुनुहुन्छ। जब जब हामी संसारमा रमाउन खोज्दछौँ, जब जब हामी संसारमा भरोसा राख्दछौँ, परमेश्वरको हृदय तोड्दछ। हामीले बाइबलमा हेऱ्यौँ भने धेरै ठाउँमा रुनु भएको छ। उहाँको हृदय साँच्चै नै कोमल छ। हामीले आज परमेश्वरलाई कसरी बुझिरहेका छौँ, उहाँलाई हामीले कसरी पुकारिरहेका छौँ? कतिचोटि हाम्रो आवश्यकता पुरा गर्नलाई मात्र उहाँलाई हामी पुकारा गर्दछौँ। समस्याको घडीमा मात्र हामी उहाँलाई पुकारा गर्दछौँ। जब हामी प्रशस्त व्यस्तताले भरिन्छौँ। जब हाम्रा सबै समस्याहरू समाधान हुन्छ अनि परमेश्वरसँग हामी बस्न बिर्सन्दछौँ, परमेश्वरसँग कुराकानी गर्न हामी बिर्सी पठाउँदछौँ। हामी कति स्वार्थी छौँ, तर पनि परमेश्वर हामीलाई कहिले पनि त्याग्नुहुन्न, परमेश्वर हामीलाई कहिले पनि छोड्नुहुन्न। त्यस्तो परमेश्वरलाई आज हामीले पाएका छौँ। त्यस्तो परमेश्वरको आज हामीले आराधना गर्न मौका पाएका छौँ। यो हाम्रो बलले, यो हाम्रो बुद्धिले, पैसाले होइन, यो त उहाँको अनुग्रहले हो, उहाँको दयाले हो। यदि उहाँले आज हामीलाई नखिच्नु भएको भए आज हामी संसारमा हुने थियौँ। यदि आज उहाँले हामीलाई आफ्नो बोलावट नदिनु भएको भए आज हामी मृत्युमै हुने थियौँ। परमेश्वर महान हुनुहुन्छ। हामी अझै पनि आफूले आफूलाई हामी जाँच्नेछौँ कि हाम्रो जीवन उहाँमा सुन्दर भेटीको भेटी जस्तै भएको छ, के हाम्रो जीवन उहाँमा ग्रहणयोग्य भएको छ, के उहाँ हाम्रो जीवन देखेर उहाँ खुसी हुनुभएको छ। धन्यवाद परमेश्वर, हामी हजुरको शरणमा छौँ। हामीलाई यो सुन्दर समय, यो सुन्दर मौका हामीलाई दिनुभएको छ। धन्यवाद प्रभु। हामी हराएका थियौँ, हामी एक्लो थियौँ, प्रभु तपाईँ परमेश्वरले हामीलाई तानेर निकाल्नुभयो। संसार हाम्रो ईश्वर थियो, संसार हाम्रो आनन्द थियो, तर हामीलाई पत्तै थिएन संसारले हामीलाई मृत्यु दिइरहेको थियो भन्ने कुरा। प्रभु धन्यवाद, आज हामीलाई त्यो मृत्युदेखि बचाउनु भएको छ, हामीलाई अनन्त जीवन दिनुभएको छ। धन्यवाद मालिक, धन्यवाद प्रभु। आफ्नो जिउँदो उपस्थिति यो हाम्रो बिचमा दिनुभयो। धन्यवाद। सारा आदर र महिमा प्रशंसा हामी तपाईँ पितालाई चढाउँदछौँ येशू प्रभुको नाममा।